नमस्कार, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। अरू अब हामी गइरहन्छौँ खाना खान। मेरो दिनचर्या चालु हुन्छ। सबभन्दा पहिले नुहाउने धुने अनि पूजापाठ गर्ने। हेर्नुहोस् त, भगवान्लाई भोगसोग लगाएँ। आम पाकेको छ अचेलभरि, आमको सिजन छ। हेर्नुहोस् त, यो मकै को आतो अनि यता घुयाको तरकारी, यता सिस्नो। ल है त साथी, अब हामीले खाना खान्छौँ।
एक जग्गा मात्रै हो। पुग्छ पातलो कहाँ हुन्छ।
तपाईँहरू पनि खाना खानुभयो होला, हामीले पनि खाना खान्छौँ। ल है त साथी, हामी खाना खान गइरहन्छौँ। खानामा त अघि चाहिँ बताइसकेको छु। हेर्नुहोस् त, यो आतो अनि यो घुयाको तरकारी अनि यो सिस्नो अनि बेलको शरबत अनि यतातिर चटनी, गोलभेडाको चटनी हो, सानो गोलभेडा जो गाउँघरमा हुन्छ त्यही हो साथी हो।
सानो गोलभेडा,
पङ्खाको आवाज आइरहेछ।
काँडे धनियाँ,
अनि यतातिर आम,
खानु ल।
एउटा चमच लिएर आतो आतो पाएको छ, पाएको छैन।
पाएँ।
चमच लिएर आएन चटनी खाने भोलि आतो खायो।
सोधिनँ क्या म सुन एउटा कस्तो सानो सानो कोरेर आएको आएँ।
चमच लिएन आतो लिएर पकाइ नि फेरि कालफुटी हो। चमचले भने यहाँनिर नमान्नु कुटे हालेर गजब टेस्टी भएछ साथी हो, नेपालको जस्तो गोलभेडा, सानो गोलभेडा बहिनीले पठाउनु भएको थियो। यहाँ आँटो खुवाउनु छैन हो, यतिको आँटो पनि दिएर मैले गएर खाइदिएको छु।
जानु।
समन भन्छ यो लौकी तरकारी खाने।
रोट ले जाऊ।
नहीं।
अब बिटेन भइरहेछ। ए नुनले त
बिचमा गयो
ए अर्कै नुनले कटोरीमा न कटोरी लिएर आइज, मेरो हिसाबले खान्छु भने त। अघि आएको अचार बनाउँछु नि त्यहाँ कुन कुन ठाउँमा कुन
न खाएँ मैले।
ए। लौकी सब्जी
मैले चटनी अघि लिँदै मलाई भने नि।
चटनी हाँसै होइन बिर्सेन त मेरो लागि।
ओ एउटा प्लेट ल्याउ न सानो।
अरूको तरकारी गर्दै खाना चाख्नु नुन नखाएको नखानु त तिमीलाई चाख्नु पऱ्यो। यहाँ प्याज हाले पनि त
हालेको छैन के पनि।
के गर्नु मस्तै चल्छ
बिछाना त खुब मिठो भएछ। कहिले बितेन भयो।
अलि चल गरेर के गरेर हाल्नुपर्छ।
सब नलैजा, अलि लैजा, अलि भरे खान्छु, धेरै खान्न कि एकचोटि।
नम्बर पिट्टु न त, नम्बर पिट र म अर्कै हालिदिइहाल्ने त छ आउँ त
कहाँ हो यो?
भरे टिप्नु रहेछ। कस्तो बुढा छ होला। जापान हो जस्तो जापान हो यो नै हो।
और
घोडा डुङ्ने ठिक हुन्छ र। अब नेपाल गयो भने त मस्तैसित टिपेर सुकाएको नि त, हावामा भए सुकाएको त घुँडासित पकाउनु। ती मुनि त सिना मन लाग्यो, सुको जान्छ, सुको पाइन्छ अरे, मिठो हुन्छ भने त। अन्त औषध गरेर त म आएको त्यो परार घर आउनु थाहा खराले यति चाहिँ दिएको थियो खाम, त्यहाँदेखि बल्ल बल्ल 5 4 7 4 साल लाग्छ होला
खोस्का हाल्ने भनेर प्लेटमा राखेँ।
कोही चाहिँ खाँदैन नि। हाम्रो वरिपरि छैन होला भनौँ न, कुरो जाँदा हेरेँ मैले चमन हालेर खाएको छु। फेरिका सिस्नो खाने होस्। अब सिस्नो भन्दा अरू पनि मिठो हो। सिस्नो भन्दा पिनानी मिठो लाग्यो मलाई, सिस्नो नै भएको छ मलाई त। अब साग चाहिँ खाँदैन। पर घर बनाएँ त बहिनीले सेलरोटी हाल्नु उनीहरू सेलरोटी हाल्नु आउनु होला, उहाँले केन्द्र हाल्न आउनु होला, हामीलाई केन्द्र सेलरोटी हाल्नु आउनु।
अलि थोरै मसाले भन्ने हाले
आ भाइको ड्युटी छैन भेटेर
मेडिकल बन्द हो कि
खाना बनिसक्यो कसरी ल कमा
अनलाइनबाट आउने रहेछ, अनलाइन आउँछ ड्युटी, मेसेज आउँछ अरे कि ड्युटी गर्न जानलाई यति बजे यति बजे छ जाने हो भनेर, त्यो हिसाबले जाने हो।
अब त हर जग्गा अनलाइन भयो। केन्द्रमा पनि बोर्डमा अन्त कर्मचारीले त्यहाँ जो काम गर्छ अर्को र अरू थाहा गर्ने छ, त्यहाँ जाने नजाने। कपाल बल्ल सुरु भयो भने पानी लगाएको थिएँ, अहिले त भित्र सुकेको छैन। पेटिने डक्टरसँग
कहाँ जाने थाहा त छैन,
सिजर नजाने होला।
शीघ्र हिँड्यो हो।
अँ बेलै जानु भयो त, अहिले सिस्नो नखाएको।
त्यस्तै हुन्छ र मैले नहाल्ने, भर्साँझ खाने, अलिक थोर थोर खाइ नोक्सान गर्न भने के दबाईको चिज हो।
भोलि खान्छु त फेरि फाल्छु थोडा न।
यो चाहिँ त्यो के भन्छ भने
चर्को भएर हो क्या, टिकै पिनाल खाएँ, चर्को भएको छ कि के भएर हो,
त्यो हो के भएको र हो, मैले त्यस्तो खाएँ।
पिटेन भएको आँटो त्यस्तो टेस्टी भएन। भोलि यसो खानु
थोड़ा पास आ, उतना दूर क्यों बैठा है?
बुढो बुढो भएको यो सबै मैले गएको भन्छ।
रोटी लेके गई मैं।
भोलि बेला सर खाइकन बल्ल यो आम खाएको नि त। ल है त साथी, अब हामीले खाना खाइसक्यौँ। हेर्नु त यति अब सिस्नो मैले खाइसकिनँ, यो भोलि रोटी खानु पर्ला। मस्ती भयो भुयाको तरकारी नखाएर खाइसकेँ। अनि
टमाटर, काँडे धनियाँ, अचार, चटनी।
यति बच्यो साथी हो, भोलि खानु पर्ला।
क्यों?
आँटो यतिकै बच्यो साथी, हेर्नु त यतिकै बचेको छ, हेर्नुहोस् त। दुई दिनलाई एक दिन बनाएछ के होला।
आएको भने अब।
अलि चाहिँ देख्थेँ म सब बनाउनु भनेको र प्रियङ्कालाई मैले प्रियङ्कालाई यो भोलि।